सम्बन्धको पिंजडा यो, यहाँ कोही मुक्त छैन। आफन्तले धक्का दिँदा पराईले काख थाप्छन्, हृदय यो कहालिँदा टाढाकाले साथ दिन्छन्। हृदय यो कहालिँदा टाढाकाले साथ दिन्छन्। तर सधैँ पीर मात्रै, कहीँ पनि शान्ति छैन। बाँच्नै पर्छ तर पनि इच्छा रहर केही छैन। सम्बन्धको पिंजडा यो, यहाँ कोही मुक्त छैन। सम्बन्धको पिंजडा।
अहिले यहाँ को आएको थियो?
कोही पनि आएको थिएन।
तैँले भन्नुहुन्छ? म तल सडकमा उभिरहेको थिएँ, एकजना मान्छे फुत्त ढोकाबाट निस्केको देखेँ। त्यो त मै मरेको कर्मै खोटो, त्यसको अनुहारै देख्न पाइनँ। नत्र को त्यो?
डाक्टर। यी हात काटेको थियो, त्यसैले पट्टी बाँध्न आएको डाक्टर।
डाक्टर त आयो होला, तर कुन रोगको?
अब त गइहाल, गइहाल यहाँबाट,
फेरि अर्कै आउँदैछ कि क्या हो?
गइहाल, निक्ली, नत्र मारिदिन्छु तँलाई, भुतुक्कै पारिदिन्छु।
मर्नु त पर्छ, तर म होइन, तँ। मलाई थाहा छ तँ बाँचुन्जेल यो सम्पत्ति मेरो हुन सक्दैन। त नगिन बनेर सम्पत्तिमाथि बसेकी छेस्। म तेरो मुन्टो नभाँची छोड्दिनँ। मौका त आउन दे।
नमस्ते सर।
नमस्ते।
अब त सन्चो भयो होला नि सरलाई?
हुँदैछ। काम कस्तो चल्दैछ?
ठिकठाकै छ सर। बरु एउटा फ्याक्स पठाउनु त्यो पार्टीलाई, त्यो चाहिँ रोकियो।
किन त?
फाइल निशाजीले राखेर लक गरिदिनु भएछ, आज अफिसै आइदिनु भएन।
अलिक कडाइ गर्नुहोस् कैलाशजी। एउटा मामुली कर्मचारीले गर्दा अफिसको काम।
सर सायद घरमा हुनुहुन्थेन।
किन?
सरको वाइफको फोन आएको थियो, आधा घन्टा जति भयो।
कुन बेला?
ढोकामा तालचा लगाएको छ भन्नुहुन्थ्यो।
बाहिरै कुरिरहेका होलान्।
पापा।
कुन बेला आयो?
एक घन्टा जति भयो।
आज आउने खबर पाएको भए त घरै बस्थेँ नि।
फोन गरौँला भन्दा भन्दै हिँडियो। हजुर कहाँ गएछ?
त्यहीँ ब्याङ्कसम्म।
सन्चो पनि भएन रे।
अलिकति चिसो लागेको थियो।
भोला सामान लिएर आऊ है।
हस्।
पत्नीले छोडेर गएको घर कस्तो हुन्छ त?
चिया खाएको कप प्लेट समेत यसै रहेछ। अब कोठाको हालत पनि यस्तै त होला नि। हेर कोठाको गति, ओछ्यान त झन् कुस्ती खेलेर खुद्या जस्तो छ। यस्तो फोहोरमा कसरी निदाउन सक्या होला? यो पानीको भाँडो, सिटामोल, के हो यो सब?
बिरामी भएर पानीपट्टि दिएको नि।
हरे शिव, पानीपट्टि समेत दिनु पर्यो?
हो नि,
अनि कसले दियो त?
आफै
बिचरा।
होला। यो कप प्लेट लैजा।
हवस् सर।
गरौँला नि अब बिस्तारै बिस्तारै।
लैजा लैजा। मेरो श्रीमतीलाई लथालिङ्ग मन पर्दैन नि।
हो त नि, फोहोर देखेपछि मलाई त दिगमिग लाग्छ।
पापा, म राजुका भेट्न जाऊँ?
जाऊ।
मेरै तस्बिर हेरेर दिन बित्यो त।
तस्बिर त छाया मात्रै हो, मलाई त तिमी नै चाहिन्छ।
ए, आइपुग्नु भएछ त।
आइपुगे।
जेठी फुपूलाई कस्तो रहेछ त?
अलिक नरम सुन्नु भएको रहेछ, अहिले त ठिकै छ। के भयो हातमा?
काट्यो।
कसरी? के काटे कि?
एउटै त हो नि, जे गरे पनि रगत बग्ने, रगत देखेपछि मान्छे डराउने। फुपू, तेजप्रसाद बुढो आएको थियो यहाँ, मैले पनि छुरी देखाइदिएँ, अन्त भाग्यो त्यो बुढो तर्सेर।
एकछिन एक्लो छोड्नु न तिमीलाई, उपद्रव गरिहाल्छौ।
किन एक्लै छोडेर गएको त?
अभागिनी, कति नै दिन छ र मेरो तेरो पछि लाग्न।
हेलो,
काम बन्यो।
भर्खर त पिछा हुँदैछ।
के भन्छस् त? त्यो त यहीँ बसेकी छ
को?
सीमा। आज तेरो जासुसीको काम बन्यो।
कहाँबाट बोल्दैछस् त?
ग्राउन्ड राउन्ड रेस्टुरेन्टबाट। सीमासँग एउटा लुठो पनि छ, चाँडै आइज।
ल म आइहालेँ, त त्यहीँ बसिराख। जासुसी।
नसोचेर के गर्ने? कति खोजिसके, कतै फेला पर्दैन। घरमा फोन गर्दाखेरि पनि छैन भन्छ, अफिसमा भेट्न जाँदाखेरि पनि छैन भन्छ। त्यो त कहाँ गयो भयो कहाँ।
खोज मिना, खोज त्यसलाई। तिमीसँग बिताएको क्षणको मूल्य त त्यसले चुकाउनै पर्छ। त्यसलाई तर्साओ, धम्काओ र केही न केही झारिहाल।
Hello DB, hello DB.
Hello Khabde, म तिमीलाई नै पर्खिराखेँ। Meet my wife Mina.
नमस्ते।
मैले अघि नै कुरा गरेको मान्छे उही हो। बम्बई फिल्म इन्डस्ट्रीमा ठुलो पहुँच छ उसको।
दिले, तैँले त मलाई मुस्किलमा पारिस् यार।
किन?
हिरोइन नभएर फिल्म रोकिएको छ। एक हिरोइन खोज्न सक्दैनस् त? डाइरेक्टर नागरको कसरी मुख देखाउनु?
राम्रोसँग हेर्न यार, हिरोइन त तेरै अगाडि छ।
के भनिस् तैँले? भाबीजी फिल्ममा खेल्ने
किन? मिनाको फेस फोटोजेनिक छैन?
फोटो छ नि? अरे यार, भाबीजीको देख्यो भने डाइरेक्टर नागरजीको आँखाबाट धुवाँ निस्किन्छ फुस फुस।
चरीलाई चारा दिँदैछन् ब्यादाहरू।
आहा आहा, डिबीजी, यो फेस स्क्रिनमा आयो भने कुर्सी तोड्छन् अडियन्सले।
ल सुनिहाल्यो तिमीले। तिमी चाहिँ मैले झुटो बोले भन्ठान्छौ।
सरी दिलु।
मसँग लेखिलिनुहोस् भाबीजी, तपाईँ फिल्ममा आयो भने रातोरात स्टार बन्नुहुनेछ। नामुद हिरोइनहरू सबै छ साँच्ची।
साले दलाल।
त्यही पनि म एकचोटि फोन गर्छु, घरमा या अफिसमा कतै फेला परिहाल्छ कि।
चरी कस्तो रमाएकी पिजडाभित्र।
एउटा छोक्री पटाउन यतिका दिन लाग्छ। उहाँ सेठ करोडीमल नेपाली चमेडीको लागि आ भर्दैछ। बाईले मलाई पानी पिउन दिएकी छैन, त पहाडी यहाँ मोज गरेर बस्ने?
आजकल यो काममा रिस्क ज्यादा छ। यसलाई पनि मुस्किलले पटाएको छु, त्यही पनि स्वास्नी बनाएर।
तब देर किन, भोलि नै हिँड।
2-4 दिन पक्न यार,
किन?
एउटा बोको रेट्नु छ।
मतलब
ब्ल्याकमेलिङ।
माल कति पाइन्छ? माल
जति पाइन्छ तर म आधा आधा गरौँला। बरु मिनाको के मोल लाउँछस्?
10,000।
कम भयो यार, अलि बढा न।
साला ज्यादा बार्गिङ गर्छ। तँलाई पान सिगरेटको लागि 500 जास्ती दिन्छु बस।
चुप चुप, आउँदैछ। भेट भयो?
भएन,
बोर भइहाल्यो नि, पैसा नभए त हिँड्ने कुरै आएन।
एक दुई दिन त पख, म त्यसलाई त्यसै के छोड्छु र।
पर्खिनै पर्यो नि अब। अहिले तिमी घर जाऊ, हाम्रो अन्तै काम छ।
ल हुन्छ, म अहिले जान्छु ल। नमस्ते।
कुनै झमेला त छैन?
छैन यार।
को तपाईँ? तपाईँ को भने?
म जासुस हुँ।
यहाँ किन आएको?
आएको होइन, म यहाँ आएको होइन, मलाई यहाँ तानेर ल्यायो षड्यन्त्रको नमिठो गन्धले।
के षड्यन्त्र? कस्तो षड्यन्त्र?
तिम्रो नाम मिना
मिना।
कि सीमा?
सीमा हो, दुवै हो, मिना सीमा दुवै
ठुलो षड्यन्त्र, घनघोर षड्यन्त्र। तिम्रो नाम सीमा होइन, मिना हो। हो?
हो।
गुड। अनि त्यो दिले तिम्रो
साथी।
कि लोग्ने?
लोग्ने।
यो पनि गुड। तिमीहरू मिलेर जालसाजी र धोखाधडी गर्दै हिँड्छौ।
हामीले कुनै जालसाजी र धोकाधडी गरेर हिँडेका छैनौँ।
छैन? दिले नयाँ नयाँ ग्राहक खोज्छ, त्यो पनि विवाहित पुरुषहरू। तिनीहरूलाई दुहुन सजिलो हुन्छ, किनभने इज्जत जाने डरले तिनीहरू चाइचुई गर्न सक्दैनन्, बलिको बोको बन्छन्। तिमी चाहिँ अविवाहित केटीको ढोङ रचेर नयाँ नयाँ नाम बदलेर तिनीहरूलाई रेट्छौ, यानि कि ब्ल्याकमेल।
कसरी थाहा भयो तपाईँलाई यो कुरा?
एउटा विवाहित बोको तिमीहरूको पन्जाबाट उम्कन छटपटाइरहेछ।
को?
बिजुली उर्फ रूपनाथ, जसलाई रेट्न तिमी खोज्या खोजैछौ र ऊ लुक्या लुकै छ। तर कस्तो विडम्बना, जसरी तिमी अरूलाई रेट्न तयार छौ त्यसरी नै अरू तिमीलाई रेट्न तयार छन्।
को?
दिले र पापडे,
पापडे होइन, खापडे।
के फरक पर्छ नामले, कामले त त्यो पनि दलालै हो।
होइन, उता बम्बईको फिल्म।
चरी कस्ती रमाएकी पिजडाभित्र पनि।
पिजडाभित्र
हेर, मिना सीमा जेसुकै नाम होस् तिम्रो, तिमी रूप र यौवनले लादिएकी एउटी सिधी सादी केटी, दिले केटी बेच्ने दलाल। नयाँ केटी खोज्ने सिलसिलामा दिले तिम्रो गाउँमा आइपुग्छ, हो?
हो, उसको र मेरो पहिलो भेट। त्यो पहिलो भेटपछि उसको र मेरो हरेक दिन काहीँ न काहीँ भेट हुन थाल्यो। ऊ आकर्षक थियो र मिठो बोल्थ्यो। हरेक दिनको भेटघाट र बोलचालले गर्दा म ऊप्रति आकर्षित हुँदै गएँ। यो आकर्षण पिरतीमा बदलियो। अब हामी सधैँ एकान्तमा भेट्न थाल्यौँ। प्रत्येक भेटमा ऊ मेरो रूप र यौवनको गुणगान गर्थ्यो।
प्यारी राधा, मेरो हृदयसरी, अब तिमी मेरो हृदयको ढुकढुकी बनिसक्यौ। तिमी बिना अब म बाँच्न सक्दिनँ। तिमीलाई पाइनँ भने म आत्महत्या गरेर मर्छु।
बिन्ती छ दिलु, त्यसो नभन। मेरो पनि तिमीसँग पिरती बसिसक्यो। अब त म पनि तिमी बिना बाँच्न सक्दिनँ।
उसो भए हिँड, हामी बिहे गरौँ र रजम गरेर बसौँ।
बाउ बुढो भइसक्नु भयो, त्यसमा पनि दमको रोगी। म बाहेक उनको स्याहार गर्ने कोही छैन। त्यस्तो रोगीलाई मैले चटक्क छोडेर जाँदाखेरि मलाई घोर पाप लाग्नेछ।
अनि तिम्रो विरहमा मैले आत्महत्या गरेँ भने त्यसको पाप पनि त तिमीलाई नै लाग्छ नि।
हो, त्यो पाप पनि मलाई नै लाग्नेछ।
हेर राधा, तिमी भएन भने पनि तिम्रो बालाई तिम्रो कान्छा बा र कान्छी आमाले हेरविचार गर्नुहुन्छ, तर तिमी बिना म साह्रै ठुलो हुन्छु। अनि मैले किन बाँच्ने यो संसारमा?
बिन्ती छ दिलु, यस्तो कुरा नगर, मेरो मन रुन्छ।
तिमी आफ्नो रूप र जोबनलाई यसरी गाउँको गोबर र माटोमा लतपताएर खेर नफाल। जाउँ, आजै हामी मन्दिरमा गएर बिहे गरौँ र सहरतिर लागौँ। सहरमा गएर दुई जोइपो मिलेर व्यापार गरौँला। बरु पैसा कमाएपछि तिम्रो बाला पनि सहरमा ल्याएर औषधि मूलो गरेर सुख सयालसँग राखौँला हामी।
अनि म भागेँ गाउँबाट उसँग। बाटोको मन्दिरमा भगवान्लाई साक्षी मानेर उसले मेरो शिरमा सिन्दुर हालिदियो।